सबैलाई सेवा।
धन्यवाद महासचिवज्यू। आज हाम्रो यस आदिवासी किराँत महासङ्घको छैटौँ राष्ट्रिय सम्मेलनको प्रमुख अतिथिज्यू, सम्पूर्ण जातीय संस्थाका प्रतिनिधिहरू र सूची उन्मुख आन्दोलनमा सङ्घर्षरत अन्य गैर किराँती समुदायका साथीहरू, विशेष गरेर पोखराबाट हाम्रो पुन समाज नेपाल र गण्डकी प्रदेशको राष्ट्रिय आदिवासी जनजाति महासङ्घको प्रतिनिधिको रूपमा हाम्रो भीमबहादुर पुनजी पनि आउनुभएको छ र हाम्रो लिल्लाफङ अर्थात् भले समाजको प्रतिनिधि वरिष्ठ हाम्रो चाहिँ कानुनविद दिनेश घलेज्यू, उहाँहरू हामी सुरुदेखि नै यो सङ्घर्षको अभियानमा छौँ र हामी सबैको प्रयत्नले अहिले उहाँले योभन्दा अगाडि उहाँले जुन कुराहरू भन्नुभएको छ, धेरै उपलब्धिहरू हामीले हासिल गरेका छौँ र यो सङ्घीय संरचनामा हामी सबै सूची उन्मुख जातिहरूलाई स्थानीय तहमा स्थानीय सरकारबाट सूचीकृत आदिवासी जनजाति सूचीकृत हुने प्रावधान रहेको छ। त्यसैले अब हामीले हिजोको जस्तो केन्द्रमा सङ्घमा मात्रै हामीले आस के अरे भरोसा भर पर्नु पर्दैन, हाम्रो आफ्नै स्थानीय तहबाट सुरु गर्नु सकिन्छ र यो हामी कुलुङहरूले सुरुवात पनि गरिसकेका छौँ र हाम्रो सङ्घ सभाको सिलिचोङ जिल्लामा सिलिचोङ गाउँपालिकामा भर्खरै 8वटा जातिहरू किराँतीहरू सूचीकृत भइसकेको छ र त्यस्तै महाकुलुङ गाउँपालिकाले पनि सूचना माग गरिसकेको छ र जो आफ्नो आदिवासी जनजातिमा सूचीकृत हुन चाहने जातिहरूले निवेदन दिने माग गरिसकेको छ। प्रक्रिया अगाडि बढिसकेको छ। हामीले त्यहाँबाट यो कार्यक्रम अगाडि बढाउन सक्छौँ र आगामी दिनमा सूची उन्मुख र सूचीकरणको क्रियाकलापलाई र आन्दोलनलाई अगाडि बढाउन हामी आदिवासी किराँत महासङ्घभन्दा भिन्न गैर किराँतीहरूको के अरे जातीय संस्थाहरूसँग पनि हामी सहकार्य गरेर र त्यसको अर्को राष्ट्रिय आदिवासी जनजाति महासङ्घ पनि गठन भएको छ, उनीहरूसँग पनि हामीले सहकार्य गरेर अगाडि बढाउन सक्छौँ र त्यही हिसाबले मैले अहिले उहाँहरूलाई विशेष आमन्त्रण गरेर हाम्रो यो किराँत महासङ्घसँग जनसम्पर्क पनि होस्, परिचय पनि होस् भन्ने हिसाबले त्यो उद्देश्यले पनि हामीले बोलाएका हौँ र धेरै साथीहरू त आउनु भएको छैन किनभने उहाँहरू पनि टाढा टाढो हुनुहुन्छ, तैपनि केही साथीहरू आउनु भएको छ। साङ्केतिक रूपमा भए पनि हामी अहिले गैर किराँतीहरूसँग पनि सहकार्यहरू अगाडि गरेर अगाडि बढ्न सक्छौँ र त्यो गरिरहेछ भन्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र आजको कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न सबै जातीय संस्थाका र अन्य गैर किराँती सङ्घ संस्थाका अब पदाधिकारीहरू पनि आएर हाम्रो यो अभियानलाई सफल पार्नु भएको छ। त्यसमा म उहाँहरूलाई, सबै जातीय संस्थाहरूलाई म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई पनि हाम्रो कार्यक्रमहरूलाई सफल पार्न जुन आफ्नो अमूल्य समयहरू दिनुभएको छ, विशेष कामहरू छोडेर पनि उपस्थित हुनुभएको छ, उहाँहरू सबैलाई पनि धन्यवाद। र हाम्रो कलाकार भाइ बहिनीहरूले पनि उहाँहरूको अहिले परीक्षा चलिरहेको छ भन्ने पनि मैले सुनेको छु, तथापि हाम्रो किराँत महासङ्घको आग्रहलाई उहाँहरूले पुर्याउन नसकेर उहाँहरूको त्यो कुलुङ सांस्कृतिक परिवार अहिले छ, त्यो सांस्कृतिक अब हाम्रा अध्यक्ष संयोजक हाम्रो घनश्याम रिनोजी लगायत उहाँको टिमलाई समेत पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले छोटो समयमा, एकदमै छोटो समयमा यो कलाकार टिमहरूलाई पनि उहाँले व्यवस्थापन गर्न सक्नुभयो। र मलाई के लागेको छ भने अब हामीले विगतमा भन्दा अब हाम्रा नेतृत्वहरू धेरै तयार भइसकेका छन्। हाम्रो पहिचानका मुद्दाहरूलाई लिएर पहिचानको अभियानमा सरिक हुने लडाकु योद्धाहरू तयार भइसकेका छन्। त्यही मानेमा अब हिजोसम्म मैले यो किराँत महासङ्घमा नेतृत्व गरेको थिएँ र यसपालि मैले साथीहरूलाई भने अब मलाई पालो दिनुहोस् र तपाईँहरू पनि अब सक्षम भइसक्नु भएको छ र अनुभवीहरू पनि भइसक्नु भएको छ, संस्थापन कालदेखि यसमा लागिरहनु भएको छ र अब मैले यो नेतृत्वको कुरो यसपालि ह्यान्डओभर गरिँदैछ यो अधिवेशनदेखि, यो सम्मेलनदेखि। त्यसैले साथीभाइहरूले माया गरेर मलाई मायाको चिन्ह पनि दिनुभयो, त्यसको लागि पनि हाम्रो के कार्य समितिलाई धेरै धेरै धन्यवाद छ। र धेरै कुरा नभनौँ, आगामी दिनहरूमा सशक्त रूपले हामी सहकार्य गरेर अगाडि बढौँ र यसरी नै तपाईँहरू आज जसरी आउनुभएको छ त्यसरी नै अरू तपाईँहरूको सर्कुलरमा दाजुभाइ साथी।
भाइ, दिदीबहिनी, परिवार, छरछिमेकी, इष्टमित्र, जान पहिचान जो सबैलाई पनि हामीले के गरिरहेछौँ, किराँत महासङ्घले सबै किराँतीहरूको आफ्नो आफ्नो विविधता सहितको पहिचानलाई एउटा संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न र हाम्रो हुन नदिने, हराउन नदिने र हाम्रो आफ्नो पहिचानलाई गर्वका साथ सबैले आउँदो पिँढीहरूले गर्वका साथ छाती फुलाएर भन्न सकोस् भन्ने हिसाबले त्यही अभियानमा हामी यो किराँत महासङ्घ लागेका छौँ। त्यसैले यस अभियानमा यहाँहरू सबैको सहयोग चाहिएछ, साथ चाहिएको छ, सहकार्य चाहिएको छ। र यति भन्दै म आगामी दिनमा यहाँहरूको चाहिँ सहयोगहरूको अपेक्षा गर्दै र हाम्रो यो बन्द सत्रमा हुने हाम्रो नेतृत्वहरू पक्कै पनि हाम्रो सबै हाम्रो सक्षम नेतृत्वहरू तयार भइसकेको हुँदाखेरि हामीलाई विश्वास छ, हामीले हासिल गरेका कुराहरूलाई, अभियानहरूलाई निरन्तरता सशक्त रूपमा अगाडि बढाउनेछ भन्ने विश्वासका साथ म आज यहाँहरू सबैलाई फेरि पुनः धन्यवाद दिँदै र यसमा व्यवस्थापन पक्षमा पनि सबैले चाहिँ सहयोग गर्ने महानुभावहरूलाई पनि धन्यवाद दिँदै फेरि पनि हामी यस्तै कार्यहरूमा, शुभ कार्यहरूमा भेट्नेछौँ भन्ने बाचा गर्दै अहिलेलाई मेरो